नमस्कार। भारतमा कमाउन जानुभएका नेपाली दाजुभाइहरू, आज म तपाईहरूको लागि भिडियो बनाउँदैछु। गोर्खालीहरूले, नेपालीहरूले यसै पनि जाँड रक्सी अलिकति बढी खाने गर्नुहुन्छ, तर म भन्छु खाँदै नखानुस्, खाए पनि थोरै खानुस्, ठिक्कले खानुस्, दिक्क हुने गरेर नखानुस्। त्यसले तपाईलाई हानि गर्छ, तपाईको परिवारलाई हानि गर्छ र तपाईले कमाएको धन सम्पत्ति पनि सकिन्छ। त्यसकारण ठिक्क खानुस्, दिक्क हुने गरेर नखानुस्। दिउँसभरिको मिहिनेत, यता नेपालमा रहेका बालबच्चा सबैले तपाईलाई सम्झिरहेका हुन्छन्, सबैले तपाईलाई बुझिरहेका हुन्छन्। तपाई सँगै बसेर साथीसँग खानुहुन्छ, त्यसले नलड्दासम्म ठिकठाकै हुन्छ। जब खाएर लड्न थाल्नुहुन्छ, मात्न थाल्नुहुन्छ, अनि झगडा हुन्छ, लडाइँ हुन्छ, चोटपटक लाग्छ, मिलिरहेको साथीसँग बिछोडिन पर्छ र बोलिरहेको साथीसँग बोली बन्द गर्नुपर्छ, बोली बाराबार हुन्छ। त्यसकारण पनि सकेसम्म नखानुस्, खाए ठिक्क खानुस्, दिक्क हुने गरेर नखानुस्। एकपटक सोच्नुस् त, तपाईको होहल्लाले कहीँ समुदायका मान्छेहरूलाई चिन्तित बनाएको छ कि? एकपटक सम्झिनुस् त, तपाईको होहल्लाले कहीँ समुदायका मान्छे तपाईप्रति चिडिएका छन् कि? सोच्नुस् न एकपटक। तपाईले गरेको कर्मले अर्कालाई पीडा नहोस्, तपाईले गरेको कामले अर्कालाई पीडा नहोस्, तपाईले गरेका हरेक क्रियाकलापले अर्कालाई अप्ठ्यारोमा नपारोस्। अधिकार त सबैको छ होला नि, तपाईको पनि छ, उहाँहरूको पनि छ। त्यसकारण पनि तपाईले पनि सोच्नुस्, तपाईको स्वास्थ्यको लागि, तपाईको परिवारको लागि, र समुदायले त आफ्नो तरिकाले सोच्ने नै छ। नरिसाउनुस्, मैले हजुरलाई चिड्याउनलाई यो भनिरहेको छैन। दारुले नेपाली दाजुभाइहरूको धेरैको घर भत्किएको, बिग्रिएको र सम्हालिन नसकेको मैले देखेको छु। त्यसकारण पनि मैले यो कुरा तपाईहरूलाई भन्दैछु। यानि कि म धेरै जान्ने भएर तपाईहरूलाई जानकारी दिइरहेको छैन र मसँग धेरै सम्झाउन सक्ने क्षमता भएर पनि मैले तपाईहरूलाई सम्झाइरहेको छैन। यो नमान्नुहोस्। कहीँ मेरो भाइ, कहीँ मेरो भतिजो, कहीँ मेरो साथीले मेरै लागि पो भनेको हो कि भनेर एकपटक मात्र रोकिएर सम्झिनुहोस्। त्यस पछाडि हजुरहरूले आफै थाहा पाउनुहुनेछ कसको लागि भनेको, किन भनेको, के का लागि भनेको भनेर। आफ्नो परिवार, आफ्नो इज्जत, आफ्नो स्वास्थ्यको पनि कहिलेकाहीँ ख्याल गर्नुहोस्। सदैव खाएर रल्लिनु ठिक हुँदैन। हो, थोरै खानुस्, ठिक्क खानुस्, तपाईले खाएको ठिक्ककोले अर्कालाई दिक्क नबनाओस्। कहिलेकाहीँ ठिक्क भनेर खाँदा सबै दिक्क भइरहेका हुन्छन्। त्यसैले पनि हरेक कुराहरू सोचेर सम्झेर गरेको व्यवहार राम्रो। तपाईलाई भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई सेयर पनि गर्नुहोला। तपाईले हेर्नुहोला, सेयर गर्नुहोला ताकि अर्को कहाँ पनि पुगोस्। र तपाईले पनि सब्सक्राइब गर्नुहोला र हजुरको साथीलाई पनि सब्सक्राइब गर्न लगाउनुहोला। किनभने मैले मोबाइलमा भिडियो जब अपलोड गर्छु त्यो भिडियो सबैभन्दा अगाडि हजुरको मोबाइलमा पुग्नेछ। त्यस पछाडि तपाईले फेरि यस्तै मिठा मिठा कुराहरू सुन्न पाउनुहुनेछ। अगाडि बढौँ। दारु सायद खानालाई नै बनाएका होलान्, तर ठिक्क खाने दिक्क नहुनको लागि बनाएका होलान्। तर अहिले यसको प्रयोग तीव्र भइरहेको छ, ठिक्क भन्दा पनि बढी दिक्क भइरहेको छ। त्यसकारण सकेसम्म नखाउँ, सकेसम्म खाँदै नखाउँ। खानै परे तपाईले कति खानुपर्छ तपाई जानकार हुनुहुन्छ। ठिक्क खानुस्, दिक्क बनाउने गरेर नखानुस्। तपाई आफू पनि सुरक्षित हुनुस् र अरूलाई पनि सुरक्षित बनाउनुस्। तपाईका कारण अर्को कसैलाई अप्ठ्यारो नपरोस्। तपाईका कारण अन्य कुनैलाई अप्ठ्यारो महसुस नहोस्, त्यसरी खानुस्। नेपाली दाजुभाइले यसको अत्यन्त सेवन गर्न थाल्नु भएको छ। पछिल्लो समयका उमेर नपुगेका नानी बाबु यानि कि 18 वर्ष नकाटेकाले पनि यो खाएको कहीँ कहीँ देखिरहेको हुन्छ। यस्तो कार्यलाई चाहिँ सरकारले पनि नियमन नियन्त्रण गर्नुपर्छ। खास गरेर भारतमा जाने दाजुभाइ, भारतमा जाने नेपाली दाजुभाइले अत्यधिक रक्सी सेवन गरेको मैले चाहिँ देखिरहेको हुन्छु बेला बेलामा, र थोरै भए पनि त्यहाँको भिडियो बेला बेलामा देख्न पाइन्छ। त्यसकारण पनि नखाने धेरै हुनुहुन्छ, नखानुस्। खानेले थोरै कन्ट्रोल गरिदिनुस् मात्र भनेको। किनभने नेपाली गोर्खाली नेपाली भाषीहरू भनेको आफ्नै जस्तो लाग्छ सदैव। त्यसकारण पनि आफ्नो मान्छे खाएर त्यसरी रल्लिएको देख्दा अलिकति नमिठो लाग्ने मात्र हो, त्यसकारण मात्र भनेको, हजुरभन्दा बढी जान्ने भएर चाहिँ भनेको होइन। भिडियोलाई मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला। त्यस कारणले पनि धेरै नखाने कि ठिक्क खाने, अरूलाई दिक्क नबनाउने कि, आफ्नो पनि ख्याल गर्नुहोस्, परिवारको पनि ख्याल गर्नुहोस्, सँगसाथीको पनि ख्याल गर्नुहोस्। तपाईबाट समाजले पनि केही आशा गरेको हुन्छ, देशले पनि केही आशा गरेको हुन्छ, समुदायले पनि केही आशा गरेको हुन्छ र तपाईभन्दा तलकाले पनि केही आशा गरेका हुन्छन्, तपाईभन्दा माथिकाले पनि केही आशा गरेका हुन्छन्। त्यसैले तपाईको त्यो आशामा कुठाराघात नगर्नुहोस्, तुसारापात नगर्नुहोस्। त्यो तपाईप्रतिको जुन समुदायले गरिरहेको आशा छ, त्यो आशालाई मर्न नदिनुहोस्, त्यो आशालाई जीवन्त बनाउनुहोस्। त्यसैले कुनै पनि नसा, जाँड, रक्सी, चुरोट, बिडी कुनै पनि नखानुहोस्, सकेसम्म खाँदै नखानुहोस्। किनभने यसले ज्यान, ध्यान, ज्ञान सबै कुरा बिगार्छ, यसले सबै कुरा भत्काउँछ। यसले कतिपटक त हजुरको इज्जतमा पनि दाग लगाउँछ। कहीँ कहीँ यसलाई इज्जतसँग पनि जोडिएर हेरिन्छ, तर त्यहाँ पनि कति कुरोहरू बिग्रिरहेको हुन्छ। त्यसकारण तपाईले यतातिर विचार गर्नुहोस्, यतातिर ध्यान दिनुहोस्। सधैँभर रल्लिएर जिन्दगी किन बेकार बनाउनुहुन्छ? हामीहरूले त जागिर गरेका जस्ता मानिसहरू पनि देखिरहेका हुन्छौँ। प्रत्येक दिन खाने, सधैँ खाने, सधैँ दारू पिउने। छोडिदिनुहोस् आजबाट। यसले तपाईँको जीवनमा धेरै सुधार ल्याउनेछ, धेरै सुध्रिनेछ, परिवार धेरै अगाडि बढ्नेछ। यसले घर झगडा हुने छैन, यसले कल हुने छैन, यसले समुदायमा पनि होहल्ला हुने छैन, ध्वनि प्रदूषण हुने छैन, मानिसले झगडा गर्ने छैनन्।
तपाईलाई मानिसहरूले हेर्ने नजर नै फरक हुनेछ। तपाईलाई मानिसले एउटा उच्च कोटिले हेर्नेछन्। तपाईलाई मानिसले इज्जत दिनेछन्। समाजमा तपाई इज्जतिलो बन्नुहुनेछ, जिम्मेवार बन्नुहुनेछ। तपाईका छोराछोरी, तपाईको परिवारले पनि तपाईलाई अत्यन्त माथिल्लो स्थानमा राख्नेछन्। त्यही भएर मैले धेरै नेपाली दाजुभाइको दारुले गर्दा सम्पूर्ण कुरो बिग्रिएको देखेको छु। मैले त्यसकारण पनि यो भिडियो बनाएको। यदि यो भिडियोको कारण एकजनालाई पनि दारु दाडुमा आजबाट खान छोड्छु भन्ने त्यो मनमा कल्पना मात्र आएछ भने पनि म आफूलाई आफूले सफल भएको ठान्नेछु। र सकेसम्म तपाईँले पनि भन्नुहोस्, छोड्दे साथी, यो धेरै खाएर पार लाग्ने चिज होइन रहेछ। हामीहरूले जति खाए पनि यस्तै हो, खानुसम्म खायौँ, अब छोडौँ भनेर छोडिदिनुहोस्। धन्यवाद, तपाईँले भिडियो हेर्नुभयो, तपाईँको मनमा पनि लाग्यो होला कुरो मिठो रहेछ भनेर। कृपया भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आजलाई यति नै, धन्यवाद।